किराँती हुनुको गर्व किरात धर्म।
र यसरी समानतामा आधारित शान्तिपूर्ण मुक्तिको सिद्धान्त, मुक्ति पनि क्रान्तिपूर्ण अहिंसापूर्ण होइन, शान्तिपूर्ण अहिंसापूर्ण ढङ्गले मुक्तिको बाटोलाई अवलम्बन गर्यौँ भने मात्रै हामी मुक्ति पाउँछौँ र संसारमा शान्ति छाउँछ भनेर भन्नुहुन्छ महागुरु। किनभने कानुनले पनि भन्छ, आफ्नो अधिकार हकको प्रयोग गर्दा अरूको हक अधिकारको हनन गर्नु हुँदैन भन्छ। यसको मतलब हामीले शान्ति पाउनुको लागि अरूलाई अशान्ति बनाउनु भएन, हामीले मुक्ति गर्नुको लागि अरूलाई अमुक्त बनाउनु भएन, हामी स्वतन्त्र हुनुको लागि अरूलाई कुण्ठित बनाउनु भएन। हामी पनि स्वतन्त्र हुनु पर्यो, हामी पनि मुक्ति हुनु पर्यो, संसारलाई मुक्ति दिनु पर्यो। हामी पनि स्वतन्त्र हुनु पर्यो, संसारलाई स्वतन्त्र बनाउनु पर्यो। यसको मतलब चाहिँ अहिलेको यङ जेनेरेसनले विन विनको थ्योरी पढ्नुहुन्छ नि, विन विनको सिद्धान्त, जितै जित, कोही पनि नहार्ने, सबैले जित्ने। यो सिद्धान्त चाहिँ महागुरुले त्यो बेलामै प्रतिपादन गर्नुभएको छ। विन विनको सिद्धान्त, जितै जित, सबैले जित्ने, सबैले शान्ति प्राप्त गर्ने, सबैले मुक्ति पाउने। यो चाहिँ महागुरुले हामीलाई यसरी दिएर जानुभएको छ। र अर्को चाहिँ सबै खाले मुक्तिको स्रोत भनेको चाहिँ आध्यात्म नै हो भनेर महागुरुले फोकस गर्नुभएको छ। आध्यात्मिक ढङ्गले हामीले सेवा गरेनौँ, साँझ बिहान प्रार्थना गरेनौँ, तपस्या गरेनौँ भने भोलि आउने हाम्रो सन्ततिहरू, भोलि जन्मेर आउने हाम्रो सन्ततिहरू ठुल्ठुलो राजनेता, ठुल्ठुलो वैज्ञानिक, ठुल्ठुलो विशेषज्ञहरू जन्मिँदैनन्। त्यसैले गर्दा हामी मुक्ति पाउँदैनौँ भनेर आज यो विषयमा यहाँहरूलाई भन्नुपर्दाखेरि चाइनामा र अमेरिकालाई आजको 5 वर्ष अगाडि हेर्दाखेरि अमेरिकामा 1000जना रिसर्च पर्सनहरू हुँदाखेरि चाइनामा 300जना मात्रै रिसर्च पर्सनहरू थियो। जुन बेला चाइनाले एउटा आर्थिक क्रान्ति 1993देखि खुल्ला अर्थनीतिको व्यवस्था अवलम्बन गरेपछि चाइनाले आर्थिक मुक्तिको आन्दोलन सुरु गर्यो र आजको 5 वर्ष अगाडि चाइनामा 300जना मात्रै रिसर्च पर्सनहरू थियो र अमेरिकामा जुन बेला 1000जना रिसर्च पर्सनहरू थियो। तर आज चाइनाले 10 वर्षभित्रमा 3000 रिसर्च पर्सन पुर्याउने उद्देश्य लिएर चाइना अगाडि बढेको छ र फड्को मारिसक्यो। आज चाइना कति अगाडि बढ्यो भन्दाखेरि चाइनामा रिसर्च पर्सनहरू यति धेरै बढे, आज संसारको सबैभन्दा छिटो दौड्ने बुलेट ट्रेन चाइनामै। ओलम्पिक 2064 सालमा ओलम्पिक गेम हुँदाखेरि एउटा जिल्लाभरिको स्पेसमा बादलै लाग्न दिएन, पानी पर्छ भनेर। आज अमेरिकामा डढेलो लाग्यो भने हेलिकप्टरबाट पानीले छिट्नु, पानी छ्याप्नुपर्छ होइन, पानीले छ्यापेर मार्नुपर्छ। चाइनामा डढेलो लाग्यो भने एउटा बम पड्कायो भने एकैछिनमा बादल लाग्छ अनि पानी सर्र पार्छ, डढेलो मार्न सफल हुन्छ। भने आज चाइना र अमेरिकाको तुलना गर्ने हो भने कति फरक हुँदैछ। र चाइनामा 3000 रिसर्च पर्सन भयो भने र त्यस्तै रिसर्च पर्सनहरू अब किराँतहरूको कुलमा पनि जन्मिएर आउनु पर्यो। त्यसको लागि हामीले आजदेखि नै सेवा आराधना प्रार्थना सुरु गर्नु पर्यो भन्ने कुरा चाहिँ महागुरुले हामीलाई त्यही बेलामा किराँत साम्जिक मुन्धुमको माध्यमबाट भन्नुभएको छ र शिवा खाउनको माध्यमबाट हामीलाई भन्नुभएको छ। र त्यो कुरा हामीले कति गर्यौँ कति गरेनौँ त्यो हामीले मनन गर्ने विषयवस्तु भएको छ। र अब हामी यो पछि माङसिवा खाउनहरूको विषयमा अलिकति छलफल गरौँ। महागुरुको माङसिवा खाउन, महागुरु आफैमा त्रिकालज्ञ, भूत वर्तमान र भविष्यको बोध भएको व्यक्तित्वको रूपमा, मोहिङ्गो मङ्सीमाङको रूपमा, सिद्ध पुरुषको रूपमा हामीले पाएका छौँ। उहाँलाई भूतको, वर्तमानको, भविष्यको तिनटै कालको बोध, तिनटै कुराको ज्ञान थियो भन्ने कुरा हामीले उहाँको शिवा खाउनबाट हामी थाहा पाउँछौँ र उहाँको प्रत्यक्ष रूपमा उहाँसँग हिँड्ने बस्ने उहाँको शिष्यहरूबाट हामीले पाएका छौँ। र अझै पनि उहाँको शिष्यहरू रहनुभएको छ यहाँ। त्यसमध्ये मैले अलिक बेला बेला नजिक रहने गरेको रामप्रसाद थेबे गुरु हुनुहुन्छ, महागुरुको शिष्य। रामप्रसाद थेबे गुरु अहिले 96 वर्ष पुरा गरेर 97 वर्षमा प्रवेश गर्नुभयो। अस्ति भर्खरै मात्रै उहाँको जन्मदिवस बर्थडे मनाइयो र युकेबाट उहाँको छोरा डाक्टर साहब आउनुभएको थियो। उहाँले के भन्नुभयो भने उहाँको माङ्गेना गर्दाखेरि मलाई अझै 140 वर्ष बाँच्ने, 150 वर्ष बाँच्ने आयु वरदान मागिदिनु पर्यो, आशीर्वाद दिनु पर्यो भनेर भन्नुभयो मलाई। माङ्गेना गर्ने मै थिएँ। अनि छोराले भन्नुभयो डाक्टर साहबले, होइन बुवा त्यसरी लोभ नगरौँ न, स्वास्थ्यले साथ दिँदैन भन्नुभयो। हेर्नुहोस् है, स्वास्थ्यले साथ दिँदैन, गाह्रो हुन्छ, 150 वर्ष कहाँ सकिन्छ त, स्वास्थ्यले साथ दिँदैन बुवा। अब छोरा चाहिँ फेरि युकेको टप 10मा पर्ने कन्सल्टेन्ट, सिनियर कन्सल्टेन्टमा पर्नुहुन्छ, मेडिकल कन्सल्टेन्ट हुनुहुन्छ। अनि उहाँले त्यसो भन्नुभयो। अनि 96 पुगेर 97 वर्षमा प्रवेश गर्नुभयो। उहाँको बर्थडे सिद्धिएपछि छिरेङमुख झ्याम्टा बजार उहाँ नाचेर घुमेर उत्पात गर्नुभयो हेर्नुहोस् है। अनि त्यो स्वास्थ्य आयु वरदान पनि हामीले किराँत सामाजिक मुन्धुमबाटै प्राप्त गर्छौँ, माग्छौँ र पाउँछौँ। र आयु वरदान, आयु रुद्री गाँस्ने, थप आयु गाँस्ने पद्धति पनि किराँत सामाजिक मुन्धुममा छ। र अहिले आयु नेपालीहरूको औसत आयु भनेको 56देखि 60 लगभग छ, 60 वर्ष। जापानिजहरूको अहिले कति 85 हो कि कति वर्ष हो, यहाँहरूलाई पनि थाहा होला बढी। अबोध सर कति, अबोध सर हुनुहुन्न? जापानिजहरूको औसत आयु कति छ अहिले? 80 एबोभ होला होइन, एराउन्ड 80 एबोभ छ। अनि अमेरिकनहरूको अहिले 78 एराउन्ड होला होइन। अब भुटानको कति छ, इन्डियाको कति छ, यो चाहिँ यहाँहरूले नै भन्नुपर्ने हुन्छ। भुटानको को हुनुहुन्छ यहाँ? भुटानको औसत आयु कति छ अहिले यहाँहरूको? कोही हुनुहुन्न भुटानको? त्यसो भने अब हामीले महागुरुले हिजोको हाम्रो भूतकालमा रहनुभएका हाम्रा पुर्खाहरूको आयु र अहिले हाम्रो वर्तमानको आयु र हाम्रो भविष्यको आयु कसरी निर्धारण गर्ने भन्ने कुराको विषयमा पनि हामीलाई सिकाउनु भएको छ। र यो आयु एकैचोटि एक्सटेन्सन गर्नु नमिल्ने, एकैचोटि धेरै थप्नु नमिल्ने के कारणले भन्दा जेनेटिकली जेनेरेसन टु जेनेरेसन यसलाई एक्सटेन्ड गर्दै जानुपर्ने हुन्छ, यसलाई थप्दै जानुपर्ने। जस्तै अहिले हाम्रो आयु 60 वर्ष हो भने औसत आयु अर्को जेनेरेसनले 70 वर्ष पुर्याउनु पर्यो। त्यो के को कारणले, के को आधारले भन्दा हाम्रो ब्लड प्युरिफिकेसन प्रोसेस भयो होइन। अहिले हाम्रो खानपानमा सुधार भएपछि हाम्रो ब्लड प्युरिफिकेसन हुँदै जाने क्रम, हाम्रो खानपानमा सुधार हुँदै गएपछि हाम्रो सेल्सहरूमा पनि चेन्जेस आउने र त्यसलाई हाम्रो शरीरलाई लामोभन्दा लामो समयसम्म थाम्ने क्षमता चाहिँ अभिवृद्धि गर्दै जानुपर्ने हुन्छ। यो कुरा चाहिँ हामीले किराँत सामाजिक मुन्धुम र शिवा खाहुनबाट प्राप्त गरेका छौँ र अहिले हाम्रो वर्तमान गुरुज्यूले पनि आयु थपिदिनुहुन्छ र धेरैको आयु यहाँ थपिदिनु भएको छ। यो क्रममा सायद हाम्रो नालीफुवा मुजुलुङ पान्जुम्बोको अध्यक्षकै पनि आमालाई आयु थप्नु भएको भन्ने कुरा मैले सुनेको छु। म उहाँलाई नै सोध्छु यो विषयमा, भरे उहाँले नै भन्नुहुन्छ होला। र यसरी शिवा खाहुनको सन्दर्भलाई जोड्दाखेरि त्रिकालज्ञ, तिनैवटा कालको बोध भएको, ज्ञान भएको मोहिङ्गु मक्सीमाङ महागुरु फाल्गुनन्दले दिनुभएको शिवा खाहुनहरू, भविष्यको लागि दिनुभएको शिवा खाहुनहरू, भविष्यवाणीहरू, देववाणीहरू, माङ शिवा खाहुनहरू, माङ इङ्घङहरूलाई हामीले अध्ययन गर्दाखेरि यहाँ प्रकाशित रूपमा आएको यो एउटा माङशिवा खाहुनको सङ्गालो छ। यहाँ धेरै थोरै मात्रै छ। यो बाहेक पाण्डुलिपिमा रहेको, प्रकाशन हुनु बाँकी रहेको शिवा खाहुनहरू पनि छ र छिटफुट रूपमा विभिन्न ठाउँमा छरिएर रहेको महागुरुकै शिष्यहरूसँग रहेको शिवाखाउनहरू मौखिक रूपमा हामीले सुन्दै आएको शिवाखाउनहरू पनि छ। तिनीहरूलाई पुनः सङ्कलन गरेर हामीले पुस्तक आकारमा प्रकाशन गर्नुपर्ने कार्य पनि बाँकी नै छ। त्यसैले गर्दा अहिले महागुरुको माङसिवा खाउनहरू छरपष्ट रूपमा रहेको मैले पाएको छु र यहाँ मेरो अग्रज र विद्वान मित्रहरूले पनि त्यसरी नै पाउनु भएको छ जस्तो मलाई लागेको छ। यो पछाडि टिप्पणी गर्दाखेरि यहाँहरूले पक्कै पनि मलाई सहयोग गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। र यसरी प्रकाशित, अप्रकाशित र सङ्कलन गर्न बाँकी रहेको शिवाखाउनहरूलाई हामीले पूर्ण रूपमा एउटै सङ्गालोको रूपमा माङसिवा खाउनलाई, महागुरुको माङसिवा खाउनलाई पुस्तक आकारमा ल्याउनु पाए आगामी दिनमा आउने हाम्रा विद्यार्थी, अध्ययन गर्ने विद्यार्थीहरू, अनुसन्धान गर्ने अनुसन्धाताहरू, अध्येताहरूलाई सजिलो हुन्छ भन्ने मलाई लागेको छ। र महागुरुले युग बोध गराउनु भएको छ, कलियुगको अन्त्य र कलियुगीन आचार विचार आहार विहारलाई छोडेर सत्ययुगीन आचार विचार आहार विहारतिर अब किराँतीहरू उन्मुख हुनुपर्छ र मात्रै हामी युग सम्मत सत्ययुगको उपभोक्ता हुन सक्छौँ। हामी किराँतीहरू भनेको सत्यको उपभोक्ता हो, सत्ययुगको उपभोक्ता हो भन्ने हामीलाई युग बोध गराउनु भएको छ महागुरुले। हामी किराँतीहरू के को उपभोक्ता भनेर महागुरुले शिवाखाउन दिनुभएको छ भन्दा सत्ययुगको उपभोक्ता किराँतीहरू भएकोले गर्दा महागुरुले सत्ययुगको शुभारम्भ गराउनु भएको छ र त्यसको उपभोग र त्यसलाई परिमार्जन गरेर अगाडि बढ्ने दायित्व चाहिँ किराँतीहरूको छ भनेर भन्नुभएको छ। र महागुरुले समय बोध गराउनु भएको छ। कसरी समय बोध गर्ने, समयको कसरी बोध गर्ने भन्दा हामी किराँतीहरू प्रकृति पूजकहरू, आदिवासी जनजातिहरू सबै प्रकृति पूजकहरू। प्रकृतिले हामीलाई सिकाउँछ समय कसरी अगाडि बढ्दैछ भन्ने कुरा। जस्तै हाम्रो पुर्खाहरूले सिमलको फुल कहिलेकाहीँ एक महिना अगाडि नै फुलिदिन्छ। त्यो बेलामा त्यो सिमलको फुल मात्रै नभएर अन्य वनस्पतिहरू फुल्ने, त्यसले पालुवा फेर्ने क्रमलाई हेरेर यसपालि समय अगुवा छ, चाँडै मकै छर्नुपर्छ, चाँडै खेती लाउनुपर्छ भनेर हाम्रो पुर्खाहरूले समय बोध गराउनुहुन्छ। यो कुरा महागुरुले पनि हामीलाई समय बोध गराउने एउटा पद्धतिको विकास गर्नुभएको छ। यो हामी प्रकृति पूजकहरू, प्रकृतिको पूजा गर्ने, प्रकृतिबाट नै सारा कुराहरू सिक्ने। जस्तै भूकम्प आउनुभन्दा अगाडि नै जमिन मुनि भएको कीट पतङ्गहरू, जीवजन्तुहरू बाहिर निस्किने, जमिनबाट बाहिर निस्किने गर्छन्। आकाशमा चराचुरुङ्गीहरू उड्न थाल्ने, त्यसरी हामीलाई इन्डिकेसन गर्छ। यसरी समय बोधको इन्डिकेसन, समय बोध गराउने केले इन्डिकेटर चाहिँ, इन्डिकेटरको काम केले गर्छ भन्दा पशु पन्छीहरू र वनस्पतिहरूले गर्छ। जस्तै कागले रुखको टुप्पामा गुण लायो भने यसपालि हुरी हुन्डरी आउँदैन, ठुलो हुरी आँधी बेरी आउँदैन, घर कटेरो त्यति बलियो नगरे पनि हुन्छ भनेर भन्नुहुन्छ। र कागले जब रुखको तल तल गुण लगाउँछ अनि यसपालि आँधी बेरीले घर कटेर उडाउँछ, एकदम बलियो गर्नुपर्छ, बाँध्नुपर्छ भनेर हाम्रो अग्रजहरूले हामीलाई बार बार भन्नुभएको छ। त्यसरी नै एउटा इक्जाम्पल यहाँहरूलाई, एकचोटि अस्ट्रेलियाको मौसमविदलाई अस्ट्रेलियाको नेसनल टेलिभिजनले इन्टरभ्यू लिइराखेको रहेछ। अनि यसपालि हिउँ पर्छ कि पर्दैन त भनेर नेसनल टेलिभिजनले मौसमविदलाई प्रश्न गर्यो। प्रश्न गर्दाखेरि यसपालि भयङ्कर हिउँ पर्छ भनेर टेलिभिजनमा इन्टरभ्यू दिएछ। अनि केले चाहिँ इन्डिकेसन गर्छ त, केले प्रुभ गर्छ त यसपालि भयङ्कर हिउँ पर्छ भनेर कसरी थाहा पाउनु भयो त भनेर टेलिभिजनले इन्टरभ्यू लिँदाखेरि मौसमविदले के भनेछ भन्दा यसपालि यहाँको आदिवासी जनजातिहरूले भयङ्कर धेरै दाउरा काटेर स्टोर गरेका छन्, थुपारेका छन्, त्यसकारण धेरैभन्दा धेरै हिउँ पर्छ यसपालि भनेर भनेछ कि। आदिवासी जनजातिहरू किराँतहरू भनेको प्रकृतिको ज्ञाता, प्रकृतिको ज्ञान राख्ने, प्रकृतिको बारेमा सबैभन्दा बढी जान्ने भनेको किराँतहरू, आदिवासी जनजातिहरू भनेर कहलाइन्छ संसारभरि।
त्यसैले गर्दा महागुरुले पनि युगबोध र समयबोध त्यसरी गराउनु भएको छ। हामीलाई आगामी 6 महिना पछिको समय कस्तो हुन्छ अगाडि नै थाहा हुने, समयको बोध हुने। भोलि पानी पर्छ पर्दैन भन्नेको राति नै सपनामा थाहा पाउँछौँ हामी। मेरो बुवाले पनि भन्नुहुन्थ्यो बिहान उठेर आज पानी पर्छ है भन्नुहुन्थ्यो। कसरी भन्दा सपनामा पहिचान दिन्छ भनेर भन्नुहुन्थ्यो। हेर्नुहोस् है, अब यस्तो कुराहरू किराँतीहरूमा अत्यन्तै परम्पराको रूपमा विकसित भएर आएको छ। र समयको बोध, आत्मबोध, हामी किराँतीहरूले म को हुँ भनेर आफूले आफूलाई चिन्नुपर्छ भनेर महागुरुले त्यही बेलामा भन्नुभएको छ। जस्तै यहाँनिर हाम्रो साक्चिङबेन मुजुलुङ पान्जुम्बुको अध्यक्ष डिबी लिङदमज्यूले उहाँले आफूलाई म भनेर सम्बोधन गर्नुहुन्छ, होइन त अध्यक्षज्यू? यहाँले म भात खान्छु भन्नुहुन्छ होइन त? म भनेर कसलाई भन्नुभएको त? एकचोटि अध्यक्षज्यूले भनिदिनुहोस् त, तपाईँभित्र म कहाँनिर छ?
यो म भन्न त हामीले सहज रूपमा यसलाई म भने पनि कति कुरा चाहिँ यो भाषिक रूपमा सहज जस्तो भए पनि अब यसलाई अध्ययन गर्न चाहिँ गहनै पर्छ जस्तो लाग्छ। किनभने म आफू नै चाहिँ कहाँ छु भन्ने कुरो चाहिँ अब यसले गहन गर्छ कि भन्ने लाग्यो होइन। हुन त भौतिक रूपमा यहीँ रहे पनि अब यो आध्यात्मिकसँग जोडिँदाखेरि म आफू चाहिँ आफूलाई नै चिनाउँछु, डिबी लिङदमै भनेर म भन्छु होइन।
म डिबी लिङदम भनेर भन्नुहुन्छ, म पनि एनएस फागु भनेर भन्छु। यसको अर्थ एनएस फागु म हो कि मेरो नाम हो त? यहाँहरूले भनिदिनुहोस् त। एनएस फागु त म होइन नि, होइन? एनएस फागु त नाम हो नि, होइन? एनएस फागु त नाम मात्रै हो। मेरो नाम कहिले राखियो? न्वारानपछि, होइन त? न्वारानपछि। त्योभन्दा अगाडि पनि म त थियो नि, म बिना त एनएस फागु सम्भव रहेन। त्यसैले गर्दा आत्मबोध, आत्मबोध होइन, युगबोध, समयबोध, आत्मबोध अनि परमात्मा बोध। परमात्मा कसरी चिन्ने त परमात्मालाई? त्यसको कसरी बोध हुन्छ त? जस्तै हामीले आशीर्वाद दिँदाखेरि माङलिङमा माङ्गेमा माङओमा लुङधुङधो माङधकुधक थिकतक पोखेङ युङे ओ भनेर भन्छौँ। माङलिङमा माङ्गेमा माङओमा, माङलिङमा माङ चाहिँ आत्मामा लीन हुनु, परमात्मा चाहिँ आत्मामा जब लीन हुन्छ, लीन भएपछि हामीलाई एउटा बोध हुन्छ। माङ चाहिँ आत्मामा लीन भयो भन्ने कुरा बोध हुन्छ अरे हामीलाई। त्यो बोध कसरी गर्ने त? त्यो सेवा साबाजीहरूले भरे टिप्पणीमा उहाँहरूले दिनुहुन्छ भन्ने, भन्नुहुन्छ भन्ने मलाई लागेको छ। र यहाँ मेरो पूजन्य अग्रज साङदाङन उरुम साबा सेवा साबाजीहरू हुनुहुन्छ। यहाँहरूले यो परमात्मा बोध गराउने सेवा खाउनहरूको विषयमा यहाँहरूले भक्तजनहरूलाई धेरै सेवा खाउनहरू दिँदै हिँड्नु भएको छ। र यसरी महागुरुले सेवा खाउनमा के राम्रो के नराम्रो, के खाने के नखाने, होइन, अनि के पाप हो के पुण्य हो, यो सबै कुरा छुट्याउने एउटा विवेक सिक्कुम निगा इच्छिङसाम दिनुभएको छ। त्यो सेवा खाउन मार्फत हामीलाई त्यो सिक्कुम निगा इच्छिङसाम कति बेला आउँछ त भन्दा जब आत्मामा माङ लीन हुन्छ, माङसँग हामी जब एकाकार हुन्छौँ, त्यसपछि यो राम्रो यो नराम्रो, यो खाने यो नखाने। यहाँ माङसेवा साहबहरूले भन्नुहुन्छ नि, होइन जुठा पर्यो मलाई त, म त मर्ने बेला भए बिरामी भएर भन्नुहुन्छ। त्यो के त भन्दा माङ आत्मामा लीन भएपछि नराम्रो चिज खायो भने के हुन्छ? त्यहाँ कन्फ्लिक्ट हुन्छ, द्वन्द्व हुन्छ, त्यहाँ राम्रो र नराम्रोको द्वन्द्व हुन्छ। सेवा साहबहरू भनेको खगिया खानेकुराहरू मात्रै, चोखो खानेकुराहरू मात्रै खाएर बस्यो भने मात्रै माङ आत्मामा लीन हुन्छ। अनि वाचन सिद्धि, वाक सिद्धि, आशीर्वाद दिएको लाग्ने, वाचन गरेर मागिदिएको माङ्वा हाङ्वा पाउने भक्तजनहरूले भएको हुँदाखेरि माङ सेवा साबा साङदैङ साबाहरू पवित्र शरीर बनाएर बस्नुपर्ने हुन्छ, पवित्र सफा लुगा लाउने।
फगिया खानेकुराहरू, सफा खानेकुराहरू खाएर बस्ने भएको हुँदा उहाँहरूलाई अलिकति मासुको गन्ध पर्यो, जाँडरक्सीको गन्ध पर्यो भने उहाँहरू बिरामी बन्नुहुन्छ। त्यो चाहिँ के त भन्दा माङ आत्मामा लीन भएछ है, यहाँ कन्फ्लिक्ट भयो अब भनेर बोध हुन्छ। त्यसपछि त्यसको इन्डिकेसन चाहिँ त्यसरी हुन्छ। माङ जब आत्मामा लीन हुन्छ, जाँडरक्सी मासु खायो भने के हुन्छ? बिरामी, ज्वरो आउने, पखाला चल्ने, टाइफाइड हुने, यस्तो कुराहरू सुरुवात हुन्छ। यसरी इन्डिकेसन दिन्छ शरीरले। यो चाहिँ परमात्मा बोध, परमात्मा चाहिँ आत्मामा लीन भएछ भन्ने कुरा चाहिँ त्यसले इन्डिकेट गर्छ, सङ्केत गर्छ। र यसरी परमात्मा बोध गर्ने गराउने चाहिँ शिवा खाउनले भन्नुभएको छ। शिवा खाउनमा महागुरुले थकथकले हिमहिमले युन्छिक भ्यान्दिक सेवा जोगेम्मे एकुदिङ साङफे चोगेम्मे नामसारी लासारी तिदिङमाकु इङथाम्नो नामगुम मिखु लागुम मिखु सिमेरुफुङ पोगु चाम्बन यासियाकु इङथाम्नो मामाङले सेवा युछिक भ्यान्दी मेवा नामबिन सेवा मेवाबिन मेवागेन लेन्जु सेवा मेवा नामथा सेवा किजुगुम्ने भग्र नामसिङ लासिङ गेपमा माङवा हाङवा मावा मुई हावा मुई रे किकु खिरु भनेर महागुरुले शिवा खाउनमा भन्नुभएको छ। त्यसैले गर्दा आज हामीलाई